ईशा गुरुङ जो वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ, युकेबाट नेपाल हिजो मात्रै आइपुग्नु भएको थियो र आज राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय कार्यालय वनस्थलीमा आइपुग्नु भएको छ। फरक पर्छ कि पर्दैन?
हस्ताक्षर नगर्दा नि मलाई त झोलिनी भन्छ नि, रविको झोलिनी, घन्टेको प्रवक्ता, विदेश बसेर घन्टी समर्थक गर्छेस्, कान्छी बुढी, रविको कान्छी बुढीसम्म भन्छन् होइन।
ए बुढी समेत भन्ने अवस्था आइसक्यो भन्ने हो।
कमेन्टहरू त त्यस्तो हुन्छ के त्यस्तो, तर नो प्रब्लम।
पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा घन्टी बजाउँदै रवि लामिछानेमाथि राज्यले साधेको प्रतिशोध विरुद्धको अभियान यति बेला पार्टीले सञ्चालन गरिरहेको छ।
उहाँ मेरो साथी पनि हो है, नेता हुनु अघि, रासपा पार्टीको जन्म हुनु अघि रवि चाहिँ मेरो एउटा साथी हो। र समयले भ्यायो भने र यो गर्मी अलिकति शीतलो भयो भने not promise, तर जान पनि सक्छु है। लेखेको लेखेको छु सागर ढकाललाई रूपेन्देहीबाट उठ्ने कुरा चलेपछि मैले लेखिहालेँ, प्रमोट गरेको छु सागर ढकाललाई।
प्लिज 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 प्लिज, एकदमै राम्रो।
अनि आएको बेलामा एउटा हस्ताक्षर गरेर जानु पर्यो भनेर आएको।
त्यसो भए कसले बोलाएर आउनु भएको त नि?
मलाई कसैले बोलाएको होइन, म आफै आएँ।
पार्टीले खबर गरेर
रवि लामिछानेमाथि राजनैतिक हस्तक्षेप भएको हो, प्रतिशोध भएको हो
त्यस्तो देखिन्छ होइन, अब त्यस्तै भनिरहेछन् सबै मिडियाकर्मी, सबै अरू नेता, बाबुराम भट्टराईहरूदेखि लिएर सबै ठुल्ठुला शीर्ष नेताहरूले भनिरहेका छन्। र रवि अहिले यसरी जेलमा बसिरहँदा यो हस्ताक्षरमा कति मान्छेको जनलहर, कति मान्छेले हस्ताक्षर गर्छन् भन्ने एउटा उस अभियान हो जस्तो लाग्छ मैले बुझेअनुसार। प्रतिशोध चाहिँ देखिन्छ नै होइन। अब त्यही ठगी, त्यही सहकारी, यस्तै यस्तै कुरामा अरूहरू बाहिर हिँडिरहेका होइन, रवि चाहिँ थुनिरहेका देख्दा चाहिँ अलिकति एउटा हस्ताक्षर गरेर रविलाई एउटा नैतिक सपोर्ट गर्दै म पार्टीमा जाने, पार्टीबाट उठ्ने भन्ने यो चाहिँ मेरो एकदमै त्यो छैन होइन।
84मा चुनावै लड्न थाल्नुभयो भन्ने पनि चर्चा छ नि त, अब राजसभाबाट चुनाव लड्नुहुन्छ कि?
त्यो त भन्नेले भनिहाल्छ नि, घन्टीको प्रवक्ता भन्छ यो होइन, रासपामा भोलि सदस्य हुन पाउँछ भनेर रविको समर्थन गर्छ, यस्तो भन्छ। त्यो साँचो होइन। नयाँहरू एक हुनुपर्छ। हर्क बालेन रविका क्रेजहरू अघिल्लो दिनमा, पछिल्ला दिनहरूमा होइन, हर्क बालेन, गोपाल हमाल, रवि, यिनीहरूको नामहरू एकदमै क्रेज छ नि त, युवाहरूको एउटा आशा भरोसाको नेताहरू हो नि। बरु ज्ञानेन्द्र साई राप्रपा भिन्दै पार्टीको भए पनि होइन, अलिकति रविको प्रति निकै राम्रो लेखहरू लेखिरहेको देख्छु, पार्टी फरक भए पनि होइन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
लालीगुराँस मिडिया नेटवर्कको विशेष श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। दर्शकबिन, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा आइपुगेका छौँ। भर्खरै मात्र वरिष्ठ समाजसेवी जो नेपालमा नभई विदेशमा बसेर पनि नेपालको माया मनमुटुमा सम्हालेर जहाँ पर्छ आपद त्यहाँ पर्छ ईशा गुरुङको हात भने जस्तै उहाँले बेला बेलामा साथ समर्थन गरिरहनु भएको थियो र आज उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आउनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यति बेला आफ्ना पार्टी सभापति रवि लामिछानेमाथि राज्यले साधेको प्रतिशोध विरुद्धमा हस्ताक्षर अभियान सञ्चालन गरेको छ, जुन अभियान देशभित्र मात्रै होइन विदेशमा समेत अहिले व्यापकता पाइरहेको छ। उक्त हस्ताक्षर अभियानमा सहभागिता जनाउनका लागि भर्खरै मात्र ईशा गुरुङ वरिष्ठ समाजसेवी आइपुग्नु भएको छ र उहाँले हस्ताक्षर समेत गरिसक्नु भएको छ। र उहाँ किन चाहिँ यो हस्ताक्षर अभियानमा सहभागी हुनुभयो त भन्ने विषयमा केन्द्रित रहेर आज हामी विशेष छलफल गर्दैछौँ। हिजो मात्रै युके लन्डनबाट उहाँ आउनुभएको थियो र उहाँले भन्नुभएको छ आफ्नो घरायसी काम सँगसँगै मलाई पनि यो राज्यले प्रतिशोध नै साधेको हो भन्ने लागे पछाडि म पनि हस्ताक्षर अभियानमा सहभागी हुन आज पार्टीको केन्द्रीय कार्यालयमा आएको हुँ भनेर उहाँले हामीसँग प्रतिक्रिया दिनुभएको छ। त दर्शकबिन आउनुहोस्, अब उहाँको हस्ताक्षर अभियान र अभियान पछाडि हामी उहाँसँग केही छोटो कुराकानी गर्नेछौँ। अबको क्रममा लाग्छौँ उहाँसँग गरिएको यो कुराकानी। दर्शकबिन, यति बेला तपाईँले देख्न सक्नुहुन्छ वरिष्ठ समाजसेवी ईशा गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आउनु भएको छ। हिजो मात्रै उहाँ युकेबाट नेपाल आइपुग्नु भएको थियो र अहिले उहाँ सिधै यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा आइपुग्नु भएको छ र उहाँसँग हामी केही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
ईशा गुरुङ दिदी आइसक्नु भयो है हाम्रो घन्टी घरमा हस्ताक्षर गर्नलाई उहाँ तपाईँको चाहिँ
युकेदेखि हस्ताक्षर गर्न आउँदाखेरि कतिको अप्ठ्यारो भयो दिदी?
हस्ताक्षरै गर्ने भनेर आएको त होइन होइन, सधैँ चाहिँ अब समर होलिडेमा आएको हो। अनि आएको बेलामा संयोग परेको भएर है आज काठमाडौँ बसाइ, त्यही भएर म यहाँ पार्टी कार्यालय आएको पनि थिएन नि त, त्यही भएर
भनेको तपाईँ हस्ताक्षर गर्न चाहिँ आउनुभएको होइन।
खास हस्ताक्षरकै लागि त आएको होइन नि त। अब आएको बेलामा होइन, संयोग परेको बेलामा अब यो नयाँ पार्टी, यो के पार्टी कार्यालय होइन र?
हो, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय।
हो, पार्टीको यो बिल्डिङ फोटोहरूमा देखिरह होइन, त्यही भएर आज हेर्न पनि पर्यो अनि आएको बेलामा एउटा हस्ताक्षर गरेर जानु पर्यो भनेर आएको।
त्यसमा कसले बोलाएर आउनु भयो त नि?
मलाई कसैले बोलाएको होइन, म आफै आएँ।
हजुर, पार्टीले खबर गर्यो कि आउनु भनेर?
गर्दैन, म पार्टीको मान्छे होइन नि बाबु।
होइन, बोलायो अभियन्ता मानेर आइदिनुहोस्, एकबद्धता गरौँ।
मलाई कसैले त्यस्तो भनेको छैन कमेन्टहरूमा त।
जस्तो तपाईँ आज हस्ताक्षर गर्दै हुनुहुन्छ या गर्नुहुन्न? यो जुन रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध भनेको छ नि पार्टीले,
हजुर, हस्ताक्षर गर्ने भनेर यहाँ आइपुगेको हो नि त, गर्ने हो हस्ताक्षर।
तपाईँलाई के लाग्छ रवि लामिछानेमाथि राजनैतिक हस्तक्षेप भएको हो, प्रतिशोध भएको हो
त्यस्तो देखिन्छ होइन, अब त्यस्तै भनिरहेछन् सबै मिडियाकर्मी, सबै अरू नेता बाबुराम भट्टराईहरूदेखि लिएर सबै ठुल्ठुला शीर्ष नेताहरूले भनिरहेका छन्। अब यो
बाबुराम भट्टराई आएर त तपाईँ आउनु भयो होइन
होइन, म नेपाल आएको बेलामा it's coincidence भनेर आएको हो कि।
जस्तो यस्ता दिदी, यो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले रवि लामिछानेको मुद्दा अदालतमा विचाराधीन छ, हस्ताक्षर अभियान चलाइरहेको छ, यो अभियानलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर,
यो वास्तविक यो अभियान सही हो कि होइन, के लाग्छ तपाईँलाई?
अब रासपाको विचारहरू सुन्दा होइन, यो एउटा के भन्छ जनसमर्थन, यो हस्ताक्षरले रवि रिहाई हुने, रविलाई न्याय दिने भन्ने कुरा होइन, यो अदालतमा गएको कुरा हो होइन। तर रवि अहिले यसरी जेलमा बसिरहँदा यो हस्ताक्षरमा कति मान्छेको जनलहर, कति मान्छेले हस्ताक्षर गर्छन् भन्ने एउटा उस अभियान हो जस्तो लाग्छ मैले बुझेअनुसार चाहिँ।
भनेको यो अभियान जुन चलाएको छ यो सही छ, जनताले अनुमोदन गर्ने अवस्था देखिन्छ?
अब जनता जनार्दन भन्छ होइन, अब यो सही ठानेर नै सबैले हस्ताक्षर गरेका होलान्, यो अभियान चालेका होलान्। अब म चाहिँ अब नेपाल आएको बेलामा म पनि हस्ताक्षर गरिदिन्छु नि त भनेर आएकै हो। अब यो सही गलत भन्नेतिर चाहिँ म अलिकति अब प्रतिशोध चाहिँ देखिन्छ नै होइन। अब के भन्ने,
तपाईँलाई पनि लाग्छ यो प्रतिशोध भनेर मान्नुहुन्छ कि अरूले भनेर सुन्नु भएको मात्रै हो? तपाईँलाई के लाग्छ?
अब त्यही ठगी, त्यही सहकारी, यस्तै यस्तै कुरामा अरूहरू बाहिर हिँडिरहेका होइन, रवि चाहिँ थुनिरहेका देख्दा चाहिँ अलिकति
भनेको अरू ठगलाई छोडियो रवि लामिछानेलाई चाहिँ हिरासतमा हालियो भन्ने हो?
अन्य राजनीतिक दलका मान्छेलाई धरौटीमा छुट्दा रविलाई हाल्दा चाहिँ तपाईँलाई चाहिँ प्रतिशोधको गन्ध त्यहाँबाट चाहिँ हो कि जस्तो लागेको?
त्यहाँ हो कि जस्तो लाग्छ। अनि अब यसो समाचारहरू सुन्दा
जस्तो यसै दिदी, तपाईँ यो सात समुद्र पारी हुनुहुन्छ, त्यहाँबाट हेर्दा नेपालको राजनीति अहिले पनि सहकारी ठग, सहकारी पीडित, सहकारी भन्ने छ। पीडितहरू नै रवि लामिछानेले न्याय दिनुपर्छ भनेर अहिले रूपन्देही कारागार गइरहेका छन्, नक्कली पीडितहरू खडा गरिएको भन्ने पनि छ।
हजुर हजुर
त्यहाँ सात समुद्र पारीबाट सुन्दा हेर्दा चाहिँ के लाग्छ, हो अवस्था हो जस्तो लाग्छ कि लाग्दैन, के छ?
अब हो जस्तै देखिन्छ क्यारे है, हामी त बाहिरबाट हेर्दाखेरि होइन,
सोसियल मिडियामा अझ एक्टिभ पनि हुनुहुन्छ बढी तपाईँ त।
त्यस्तै देखिन्छ। अनि रवि क्रेज धेरै राम्रो छ अहिले, अनि यो हस्ताक्षर कार्यक्रम एकदमै राम्रो भइरहेको देखिन्छ होइन। सानसाना नानीदेखि लिएर वृद्ध बुवा आमाहरूदेखि लिएर देशका प्रहरीहरूले पनि हस्ताक्षर गरेको देखिन्छ र अरू नेताहरूले पनि हस्ताक्षर गरेको देखिरह त होइन। त्यही भएर अब म पनि हस्ताक्षर गर्नेछु होइन।
अब यो हस्ताक्षर सँगसँगै अहिले पार्टी प्रवेशको लहर पनि चल्दैछ कि करिब करिब हस्ताक्षर गर्नेहरू 25-30% पार्टी पनि दैनिक रूपमा प्रवेश गरेको भनेर सुनिराखेको छ। तपाईँको पनि त्यस्तो केही विचार, धारणा, सोच, योजना?
म त त्यस्तो पार्टीमा एउटा हस्ताक्षर गरेर रविलाई एउटा नैतिक सपोर्ट गर्दै म पार्टीमा जाने, पार्टीबाट उठ्ने भन्ने यो चाहिँ मेरो एकदमै त्यो छैन होइन।
84मा चुनावै लड्न थाल्नुभयो भन्ने पनि चर्चा छ नि त, अब राजसभाबाट चुनाव लड्नुहुन्छ कि?
त्यो त भन्नेले भनिहाल्छ नि, घन्टीको प्रवक्ता भन्छ यो होइन, रासपामा भोलि सदस्य हुन पाउँछ भनेर रविको समर्थन गर्छ, यस्तो भन्छ, त्यो साँचो होइन।
कि रासोपामा अब उपनिर्वाचन हुँदैछ रूपन्देहीमा,
सागर ढकाल जस्ता युवा नेताहरू
हजुर,
कि तपाईँ उठ्ने हो त्यहाँबाट?
हो। ए यो सम्झिने पानी चम्कने यो हावा कुरामा हुँदैन, हुँदैन बाबु, हुँदैन।
तपाईँको राजनीतिमा आगमन हुन्छ कि हुँदैन? 84मा हामी देख्न पाउँछ कि पाउँदैन?
त्यो लेखेर राख्छु, यत्रो मिडियाको अगाडि भन्छु होइन। म कुनै पनि समस्या अनि कमाउने जेल छ भने गर्ने हो, नत्र भने अब के गर्ने, आफै कमाउने रमाउने मर्ने होइन र।
त्यो समाजसेवा मात्रै गर्ने हो।
अहिले त यता हुनुहुन्छ, अब 84को निर्वाचन ताका के छ योजना बनाउनु भएको छ, कता बस्ने, कुन अब राजनीतिमा नलाए पनि कसको अभियानमा हिँड्ने हुन्छ नि त, एउटा चुनावी दौडानमा कसरी कसलाई समर्थन गरेर हिँड्ने?
होइन, अब यस्तो हो, मैले बुझेँ तपाईँको कुरा होइन। अब देशमा युवा प्रधानमन्त्री बनेर नयाँ युवाहरू होइन अब बनेर देश निर्माण अभियानमा नयाँ हुन्छ नि, अब यो हजुरबाहरूको पाला सकेर अब युवाहरूको सत्ता आउँछ भन्यो भने म चाहिँ पार्टीमा चाहिँ नलाग्ने, तर उहाँहरूलाई एउटा सपोर्ट, नैतिक सपोर्ट।
हजुर हजुर, भनेपछि युवा आउँछन् भने रासोपाको समर्थन गर्न तपाईँ तयार आगामी निर्वाचनमा?
होइन, राम्रो काम गर्यो भने त रासोपा, राप्रपा, एमाले, काङ्ग्रेसका युवा नेताहरू आएर राम्रो काम गर्छ, उहाँहरूलाई पनि सपोर्ट हो मेरो त।
ए हजुर,
Social media is freedom media.
जस्तो बालेन शाह, हर्क साम्पाङहरू अहिले जो छुट्टा छुट्टै उदाउनु भयो, उहाँहरू एक ठाउँमा आउनुपर्छ भन्ने आवाज उठिरहेको छ।
हजुर, मेरो पनि त्यही हो, मेरो पनि त्यही हो।
यहाँको विचार चाहिँ के, एक ठाउँमा आउनुपर्छ?
तर अब उहाँहरूको विचार हो नि त, म पनि त्यही चाहन्छु। अब नयाँहरू एक हुनुपर्छ। हर्क बालेन रविका क्रेजहरू अघिल्लो दिनमा, पछिल्ला दिनहरूमा होइन, हर्क बालेन, गोपाल हमाल, रवि, यिनीहरूको नामहरू एकदमै क्रेज छ नि त, युवाहरूको एउटा आशा भरोसाको नेताहरू हो नि त होइन। म पनि त्यही भन्न चाहन्छु, तर मिल्ने नमिल्ने उहाँहरू जानु
मिल्ने अवस्था देख्नु भएको छ कि छैन? उहाँहरू त छुट्टा छुट्टै पार्टी खोल्ने, सबैलाई नेता बन्नु परेको छ, सबैलाई सभापति बन्नु परेको छ, के छ यो, के देख्नु भएको छ सम्भावना चाहिँ?
हो त, हो त, हजुर। मिले राम्रो हो क्यारे। अब बालेन चुपचाप छ, बोल्दैन होइन। अब हर्क साम्पाङ बिचबिचमा चुच्चा चुच्चा लेखिरहेको देखिन्छ।
बोलेर पनि हुनुहुन्छ, लेख्ने मात्र होइन।
अब गोपाल हमाल बोल्दै बोल्नुहुन्न झन् होइन। अनि यिनीहरू कसरी एक हुन्छ त? बरु ज्ञानेन्द्र साई राप्रपा भिन्दै पार्टीको भए पनि होइन, अलिकति रविको प्रति निकै राम्रो लेखहरू लेखिरहेको देख्छु, पार्टी फरक भए पनि होइन, राम्रो गरिरहेको
हजुर
यो एमाले एउटा अभियान चलायो, झोले अभियान, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
छ।
पोस्ट पनि गर्नुभएको छ, सायद सेयर पनि गर्नुभएको थियो। यो झोले अभियानलाई चाहिँ कसरी लिनु भएको छ?
अब उहाँहरूको लागि त गर्वको कुरा हो होइन, हामी झोले नै हौँ भनेर अलि विश्लेषक गरेर लेख्नु भएको छ। त्यत्तिकै म झोले हो मात्र नभएर प्रोफाइल पिक्चरै राखेर उहाँहरूको आफ्नै ठाउँमा होला त्यो विश्लेषक, किन म झोले हुँ भनेर होइन। अब मन नपर्नेहरूलाई त त्यो एकदमै हास्यास्पद बनिरहेको थियो, तर एमालेका नेताहरूलाई चाहिँ त्यो गर्वको कुरा भएको छ।
ए, उहाँहरूलाई चाहिँ गर्व लागिरहेछ।
त्यही भएर त म झोले हो भन्दै प्रोफाइल राख्छु नि त नेताहरूले, होइन र? अब सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले राख्नुभयो म झोले हो भनेर फोटो, प्रधानमन्त्रीले राख्नुभयो।
हजुर, प्रधानमन्त्रीले राख्नुभयो।
पहिला त हामीलाई त IT hack भयो हो कि भन्ने ठानेको थियो, पछि होइन रहेछ, लहर चल्यो होइन।
तपाईँलाई पनि त यहाँ हस्ताक्षर गर्न आउनुभयो, रवि लामिछानेको झोले भन्दा फरक पर्छ कि पर्दैन?
हस्ताक्षर नगर्दा नि मलाई त झोली नि भन्छ नि, रविको झोली नि, घन्टेको प्रवक्ता, विदेश बसेर घन्टी समर्थक गर्छेस्, कान्छी बुढी, रविको कान्छी बुढीसम्म भन्छन् होइन।
ए, बुढी समेत भन्ने अवस्था आइसक्यो भन्ने हो
कमेन्टहरू त त्यस्तो हुन्छ के त्यस्तो, तर नो प्रब्लम।
त्यसले।
तपाईँलाई केही समस्या छैन?
हे त्यो सञ्जालको गालीले के हुन्छ, म बाँचिरहेको छु, केही भएको छैन।
तर धेरैले जस्तो विश्लेषकहरू के भन्छन् भने सोसियल मिडियामा लेख्ने, विदेश बस्ने, टुच्च टुच्च लेख्ने मात्रै, आउनुहोस् मैदानमा, यदि चाहिएको हो, परिवर्तन चाहियो हो भने देशमै आउनुहोस्। ईशा गुरुङहरू जस्तो अहिले अझ बढी चर्चामा रहनुभएका अन्य थुप्रै हुनुहुन्छ समाजसेवीहरू, त्यहाँ विदेश बसेर हुँदैन, नेपालमा आएर बस्नुपर्छ, फिल्डमा जानुपर्छ भन्ने छ नि, यसलाई कसरी हेर्नु?
के नेपालमा युवाहरूको कमी भयो, नेपालमा नेताहरूको कमी भयो र? विदेशमा ईशा गुरुङ मात्र छैन, ईशा गुरुङ जस्ता 80 लाख प्रवासी दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। एउटा
ईशा गुरुङ त नेपालमै आएर राजनीति गरोस् भन्ने चाहन्छ नि तपाईँका।
शुभचिन्तकहरू। ल,
उहाँहरूको त्यो माया होला होइन, उहाँहरूको माया होला। अब भन्नेले त ईशा गुरुङ राष्ट्रपति बन्नुपर्छ पनि भनिरहेका हुन्छन् कतिले होइन। कतिले यो ईशा गुरुङ विदेशी, यो नेपालमा यो राजनीतिमा आउनै सक्दैन पनि भनिरहेका हुन्छन् होइन। त्यो उहाँहरूको विचार हो। म
तर अब यति धेरै व्यक्तिलाई सहयोग गरिरहनुहुन्छ तपाईँले होइन, अब विभिन्न अभियानका माध्यमबाट आइरहेको हुन्छ सहयोग तपाईँका मार्फत, देशलाई पनि सहयोग गरे हुन्थ्यो भन्ने, देशलाई अब नीति निर्माणका हिसाबमा पनि सहयोग गरे हुन्थ्यो भन्ने एउटा जनमानसको चाहिँ चासो छ क्या
कस नीति निर्माण भन्नाले कस्तो, अब हस्पिटलहरूमा सहयोग गरिरहेको हुन्छु, स्कुलहरू बनाइरहेको, ए त्यो चाहिँ हुँदैन बाबु।
होइन? अब संसदमा आएर कुरा उठाउने
संसद पनि हुँदैन, नेता पनि हुँदैन, कुनै पार्टीको कार्यकर्ता पनि हुँदैन, सदस्य पनि हुँदैन। तर नयाँहरूले चाहिँ केही गरून् है, अब पुरानाहरूले गरेन, नयाँहरूले केही गरोस् भनेर मेरो एउटा यो नैतिक सपोर्ट हो क्या। नबुझ्नेले मलाई घन्टीको के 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 भने हुन्।
लन्डनबाट के भन्छन् त नेपालीहरूले, लन्डनमा रहेका नेपालीहरू रवि लामिछानेको यो जुन प्रतिशोध विरुद्ध विश्वभरि अभियान चलिरहेको छ नि, त्यहाँ हस्ताक्षरको अभियान कस्तो छ, के पाउनु भएको छ?
अनेस्टली भन्नुपर्दा म लन्डन भन्नाले म एकदमै गाउँमा बस्ने मान्छे, त्यो गाउँमा मेरो नेपालीहरूसँग नजिक छैन होइन, र मलाई हस्ताक्षर लन्डनमा गरेको भन्ने थाहा पनि छैन। तर रवि लामिछाने आजभन्दा 3 वर्ष अगाडि युके आउँदा चाहिँ एउटा राम्रो माहौल चाहिँ बनेको थियो, म पनि उपस्थित थिएँ। तर ती माहौलमा सबै रवि समर्थकहरू धेरै थिए, लन्डनवासी नेपालीहरू। उहाँहरूले के गरिरहेछ मैले सोसियल मिडियामा देखेको छैन।
अब यी पत्रहरू जो छ नि हस्ताक्षरका, यी लगेर जानुहुन्छ तपाईँ चाहिँ त्यो गाउँमा लगेर जानुहुन्छ कि हुन्न?
त्यो गाउँमा कोही छैन, म एउटा हो, कसलाई दिने? गोराहरूलाई दिएर भएन बाबु, छैन।
त्यहाँ नेपालीहरू छैन,
नेपालीहरू भेट्नलाई म 4 घन्टा जानु, गाडी चढेर 5वटा ट्रेन चढेर जानुपर्छ। अब त्यहाँ कहाँ हस्ताक्षर कार्यक्रम मैले मिल्दैन त्यो।
तपाईँले सञ्चालन गर्न मिल्दैन? 4 घन्टा हिँड्न के छ र त्यहाँ?
ए भाइ त्यति टाढा त्यहीँ छ नि त, रासोपाका मान्छेहरू छन् नि, रासोपाका सदस्यहरू ग्रुप छ नि त्यहाँ, रासोपा समर्थन उनीहरूले गरे होलान्, तर मैले चाहिँ देखाएको छैन कि त्यो हस्ताक्षर चाहिँ।
ए पुगेका छन्।
बरु इजरायलतिर गरेका देखिन्छु, कुवेततिर, मलेसियातिर, कतारतिर, साउदीतिर होइन, त्यता गरेको देखिन्छु, अमेरिकातिर गरेको देखिन्छु, तर युकेमा हस्ताक्षर अभियान गरेको चाहिँ मैले थाहा नपाएको कुरा थाहा छैन।
हस्ताक्षर गर्न त आउनुभयो, रवि लामिछानेलाई भेट्नुहुन्छ कि हुन्न?
अब एकदमै गर्मी रहेछ होइन, अब भ्यायो भने रूपेन्देही होइन त, एकचोटि पुगेर उहाँलाई भेट्दा केही नराम्रो होला जस्तो मलाई लाग्दैन, किनभने उहाँ मेरो साथी पनि हो है। नेता हुनु अघि, रासोपा पार्टीको जन्म हुनु अघि रवि चाहिँ मेरो एउटा साथी हो। र समयले भ्यायो भने र यो गर्मी अलिकति शीतलो भयो भने not promise, तर जान पनि सक्छु है।
यहाँबाट उहाँलाई के छ तपाईँको सल्लाह सुझाव?
कसलाई? रविजीलाई? अब उहाँ भन्नुभएको छ कविताहरू लेखेर, किताबहरू पढेर होइन, साधारण अरू कैदीहरू जस्तै दाल भात खाएर बसिरहेको छ भनेर उहाँ बेला बेला समाचारहरू आइरहेको छ। अब उहाँलाई के भन्ने, उहाँको सांसदहरू उहाँको लागि एकदमै लडिरहनु भएको छ होइन, संसद भवनमा ठुलो बुलन्द आवाज दिइरहेका छन्, अनि बाहिर यहाँ रवि क्रेजहरू हस्ताक्षर गर्दैछन्। अब मैले के भन्ने, अब अदालतको कुरा होइन, गुड लक भन्न चाहन्छु, उहाँले एक दिन न्याय पाउलान् भन्न चाहन्छु। हस्, thank you, thank you.
हस्, thank you so much. दर्शकबिन, यो हेर्नुहोस्, यति बेला ईशा गुरुङ जो वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ, युकेबाट नेपाल हिजो मात्रै आइपुग्नु भएको थियो र आज राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय कार्यालय वनस्थलीमा आइपुग्नु भएको छ र ठुलो सङ्ख्यामा यति बेला सञ्चारकर्मीले उहाँलाई घेरिरहेको अवस्था देखिन्छ। र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा घन्टी बजाउँदै रवि लामिछानेमाथि राज्यले साधेको प्रतिशोध विरुद्धको अभियान यति बेला पार्टीले सञ्चालन गरिरहेको छ, जुन अभियानमा हस्ताक्षर गर्नका लागि युकेबाट उहाँ नेपाल आइपुग्नु भएको छ र यति बेला हस्ताक्षर अभियानमा सहभागी हुँदै गरेको दृश्य तपाईँलाई हामी पार्टीको केन्द्रीय कार्यालय वनस्थलीबाट देखाइरहेका छौँ। र उहाँले कुराकानीका क्रममा भन्नुभएको छ, म हस्ताक्षरकै लागि त होइन, तर पनि रविमाथि राज्यले जुन प्रकारको प्रतिशोध साध्यो त्यसका विरुद्धमा म पनि हस्ताक्षर गर्न सहभागी भएको हुँ भनेर उहाँले छोटो प्रतिक्रिया पनि दिनुभएको छ। र तपाईँ देख्न सक्नुहुन्छ हामी पार्टीको केन्द्रीय कार्यालयमा छौँ र ईशा गुरुङलाई धेरै चिन्नु भएको छ, जहाँ गरिबको अवस्था रहन्छ, जहाँ असहाय पीडित नागरिकको अवस्था रहन्छ, त्यहाँ ईशा गुरुङको हात पनि रहन्छ। र उहाँले नेपालमा बेला बेला विभिन्न समस्यामा आर्थिक सहयोग गर्दै आउनुभएको छ र उहाँले ठुलो अमाउन्टमा पनि नेपालीहरूलाई साथ समर्थन सहयोग गर्दै आउनुभएको छ। यो भिड देख्न सक्छौँ हामी पार्टीको केन्द्रीय कार्यालयभित्रको दृश्य देखिरहेका छौँ। पार्टीको हस्ताक्षर अभियान यति बेला चलिरहेको छ। रवि लामिछानेमाथि राज्यले प्रतिशोध साध्यो र यसका विरुद्धमा, सरकारका विरुद्धमा भनेर अहिले पार्टीले जुन देशव्यापी रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ, उक्त हस्ताक्षर अभियानमा देश विदेशबाट यति बेला हस्ताक्षर गर्ने क्रम बढिरहेको छ। विदेशबाट आम नेपाली नागरिकहरू अहिले रवि लामिछानेमाथि साँच्चै प्रतिशोध नै भएको हो भनेर उहाँहरू हस्ताक्षर अभियानमा सहभागी हुने अवस्था रहेको छ। र यति बेला ईशा गुरुङ पनि आउनु भएको छ र अब उहाँ हस्ताक्षर गर्दै हुनुहुन्छ। हस्ताक्षर गर्ने अवस्था यो हामीले देखिरहेका छौँ। यो त हो, क्यामेरा चाहिँ कहाँ छ? ए बिस्तारै बिस्तारै बिस्तारै।
स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई
र उहाँले भर्खरै मात्र पार्टीको केन्द्रीय कार्यालयमा चलिरहेको हस्ताक्षर अभियानमा सहभागी भएर हस्ताक्षर गर्दै गरेको यो दृश्य हो। दर्शकबिन, यति बेला ईशा गुरुङले पार्टीको केन्द्रीय कार्यालयमै चलिरहेको यो हस्ताक्षर अभियानमा सहभागी भएर हस्ताक्षर गरिसक्नु भएको छ र यो हस्ताक्षर गरिरहनु भएको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। पार्टीको केन्द्रीय कार्यालय वनस्थलीको यो दृश्य हो। भर्खरै मात्र उहाँ पार्टी कार्यालयमा प्रवेश गर्नुभएको छ र हस्ताक्षर गर्दै हुनुहुन्छ। यो हस्ताक्षर गर्दै गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
यो सँगसँगै दिदीले नै गर्नु पर्यो भाइ, दिदीले पनि त्यही गर्नु पर्यो। अब हस्ताक्षर धेरै वर्षपछि गरियो होइन, यस्तो हस्ताक्षर नगरेको धेरै भएको थियो नि त। अब अहिले त डिजिटल के भन्छ अनलाइनमा गर्छ होइन, सिग्नेचरहरू गर्दैन नि त। यो सायद 30 वर्षपछिको हस्ताक्षर होला।
ल 30 वर्ष होला हस्ताक्षर नगरे के यस्तो
ए, 20 वर्ष पछाडि हस्ताक्षर गर्नुभएको, सिग्नेचर नै नगर्नु भएको भनेको रवि लामिछानेका लागि चाहिँ 30 वर्ष पछाडि भयो।
भनेको 30 वर्ष पछाडिको हस्ताक्षर यही हो।
नदेखाउनु रे कि यिनीहरू, नदेखाउनु रे कि। ल धन्यवाद।
यहाँ दिदी पनि हुनुहुन्छ सायद, उहाँ दिदीले पनि गर्दै हुनुहुन्छ, ईशा गुरुङको दिदी पनि सँगै हुनुहुन्छ र उहाँले पनि हस्ताक्षर गर्दै हुनुहुन्छ।
ए दिदीले पनि गर्ने हो हस्ताक्षर।
यो दृश्य हामी देखाइरहेका छौँ।
घन्टी घरमा हस्ताक्षर अभियान एक किसिमको सफल भएको छ। वरिष्ठ सामाजिक व्यक्तित्व ईशा गुरुङले यो अभियानमा साथ दिइसक्नु भएको छ र हामी देख्न सक्छौँ यहाँ मिडियाको भिड हेर्नुहोस् दर्शक, स्तरको भिड छ। सम्भवतः यो
र यति बेला ईशा गुरुङ जो वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ, उहाँले हस्ताक्षर गरिसके पछाडि उहाँको दिदी पनि हस्ताक्षर अभियानमा सहभागी हुनका लागि आउनुभएको छ र उहाँले पनि हस्ताक्षर गरिसक्नु भएको छ।
राखेको छ र मिडियाकर्मी साथीहरूको भिड पनि
र ईशा गुरुङ सँगसँगै यति बेला उहाँको दिदीले पनि हस्ताक्षर गर्दै हुनुहुन्छ र सँगै परिवार उहाँको जोडिएको छ। अन्ततः उहाँ युकेबाट यस विषयमा अझ बढी जानकार पनि हुनुहुन्थ्यो, तर हस्ताक्षर अभियानमै सहभागी हुन्छु भनेर उहाँ युकेबाटै आउनुभएको छ र हस्ताक्षर गरिसक्नु भएको छ। र उहाँले भन्नुभएको छ यो हस्ताक्षर मेरो 30 वर्ष पछाडिको हस्ताक्षर सिग्नेचर भयो भनेर पनि उहाँले भन्नुभएको छ।
धन्यवाद भाइहरूलाई। यो चाहिँ धन्यवाद। धेरै लामो बाहिरको भुइँमा कारागारबाट रासोपा सभापति रवि लामिछाने। अनि यो भित्र उहाँले के के लेख्नु भएको छ एकदमै सायद अनछुटी शब्दहरू होला होइन, यो पढ्नलाई चाहिँ समय लाग्छ है। 5 पान्नाको छ होइन, कति पान्ना छ यो? 16 पेजको।
16 पेज।
कति मिनट? 42 मिनट लाग्छ अरे। ल घर घर पढ्छु म। ल ल हजुरहरू सबैलाई धन्यवाद है, मिडियाकर्मी भाइहरूलाई।
ओके, हुन्छ। हजुरलाई पनि धन्यवाद,
ल thank you. ल भयो बाबुहरू, thank you thank you.
यहाँसम्म दुःख गरेर आउनुभयो, धेरै धेरै धन्यवाद।
राख्नु कि यो ब्यागमा के हो?
खासमा
होइन, म पोखरामा नै गर्थेँ हस्ताक्षर, तर अहिले बहिनी आएको मौकामा यहाँ मौका पाइहालेँ।
ए बहिनीसँगै
काठमाडौँ बहिनीसँग, बहिनीले गर्दा यहाँ मौका पाएँ मैले।
यो
पोखरामा नै गर्नमा हामी तयार छौँ।
पनि हातेमालो गर्दै यो अभियानलाई सफल बनाइदिनु।
मैले त लेखेको लेखेको छु सागर ढकाललाई, रूपेन्देहीबाट उठ्ने कुरा चलेपछि मैले लेखिहालेँ, प्रमोट गरेको छु सागर ढकाललाई।
प्लिज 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 प्लिज, एकदमै राम्रो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब उम्मेदवारको विषयमा केही बेरमै, केही समयमा नै उम्मेदवार घोषणा गर्ने तयारी पनि छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यदि राष्ट्रिय स्वतन्त्र पार्टीले अब निर्वाचन नहुने
एकछिनमा बोल्छन् होला।
मनिष प्रवक्तै गयो त नि, कसले बोल्छ यहाँ अहिले? दादा यो चाहिँ यसो चेप्नु न यता।
ए किशोर सर, ओ किशोर नमस्कार आमा, स्वागत गरे।
नमस्कार, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
यहाँको परिचयबाट जाउँ न, परिचय।
मेरो यहाँ वनस्थली, कृष्णमाया थापा हो मेरो नाम। म यहाँ वनस्थलीमा बस्छु। चितवनमा नि छ, चितवनमा नि हो एरिया हाम्रो। अब रविको मुटु नै हो चितवन, हामी चितवनवासी। र अब मेरो तर्फबाट हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्ताक्षर गर्नुभयो?
हस्ताक्षर गरिसकेँ मैले।
हस्ताक्षर किन गर्नुभयो? के कारण?
धेरै कारणहरू छ बाबु हस्ताक्षरमा। रविलाई ज्यादै अन्याय परेको थियो। रविको कहानी गरेर बताएर साध्य पनि भएन हामीहरूले सही साध्य भएन। हाम्रो सरकारले रविलाई आज नखाएको बिख खाए बनाइदियो। रवि सच्चा निर्दोषी मान्छे हो, सच्चा मान्छे हो। आज विदेशमा बसेको मान्छे, अमेरिकामा बसेको मान्छे, आज हाम्रो देश बिग्रिसक्यो, गइसक्यो, खतम भइसक्यो। अब हामीहरू नेपालीहरू अब हाम्रो नेपालमा बस्ने ठाउँ काहीँ पनि छैन।
भनेर अब तैपनि हाम्रो नेपाल सुध्रिन्छ कि भनेर हामी गएर बनाउन सकिन्छ कि भनेर आज रवि लामिछानेले त्यत्रा तलब खाएर बसेका मान्छे आज हाम्रो नेपालमा आएर जनताहरूको लागि आज एउटा पत्रकार भएर, आज पत्रकार भएर दुनियाँ दिमाना कसैका छोरी बुहारी रुनी कराउनी गएर खाडीमा जाकिनी यिनीहरूलाई उद्धार गर्यो, धेरै उद्धार गर्यो रवि। रवि बदमासी होइन, रवि सच्चा मान्छे हो। तर सरकारले प्रतिशोध गरेर आज रविलाई एकदम एकदम नहुने नहुने ठाउँमा लगेर फसाएर आज रविलाई अपराधी बनाएर आज उनीहरू चाहिने आज के अरे ज्यानमारा पनि ठाउँमा गएर मन्त्री नै हुने, भ्रष्टाचारीहरू पनि मन्त्री नै हुने, आज 10,000 5,000 दिएर निक्लिन उनीहरूको चाहिँ मान्छेहरू पाउने। आज रवि निर्दोषी मान्छेलाई लगेर चाहिँ नि जेलमा हालेर आज कुहाएर सडाएर अझ यो खाँदा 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 आज 30औँ वर्ष भइसक्यो, यिनीहरूले लुटेर खाइसकेको, देशलाई बर्बाद पारिसकेको। आज त्यति गर्दा पनि नभएर आज युवक केटाहरू अब आउने आएका केटाहरूलाई अगाडि बढ्न नदिएर अझै पनि 20 वर्ष चुप लाएर बसे हुन्छ भनेको छ। केटाहरूलाई अगाडि बढ्न दिने इच्छा छैन। 20 वर्ष अगाडि आउनु पर्दैन। त्यही केपी ओलीले प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि किन यसो गरेको रविलाई? रवि के गरेर आयो र रविले? रवि झ्यालबाट फुत्त निस्केर आएको हो र संसार जनताले चाहिँ मानेर आएको रवि हो। भोट पनि थोरै भोटले जित्या रवि होइन। आज रविलाई यस्तो प्रतिशोध गरेर सरकारले आज यस्तो जेलमा लगेर कोच्यो कि बाबु यति अन्याय गर्यो बाबु, अन्याय गरेको सीमा नै छैन, यो कसैले पनि सहन सक्ने होइन।
सरकारले अन्याय गरेको हो, अहिले अदालतमा छ मुद्दा त, कानुनी रूपमा अगाडि गइरहेछ, दोषी निर्दोषी त भोलि आउला
धेरै अन्याय गरेको। ओहो ए बाबु झुट्टा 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 बाबु, सबै झुट्टा, सबै झुट्टा हो भने गगन थापाले किन लगेर पेस गर्ने त कागजपत्र? आज खाली कागज लगेर संसदमा हल्लाएर बसे होइन गगनले, आज किन लगेर पेस गर्न सकेन? त्यस्तो झुट्टा आरोप लाउन हुन्छ? के गरेको थियो रविले? के अर्काको छोरी बुहारी समातेको थिएन, ज्यान मारेको थिएन? ज्यान मार्ने चाहिँ आज फुक्क फाल भएर बसेर खाने, दमली मारेर। आज दुनियाँका छोराछोरी खाडीमा गएर कति मरेका छन्, कति अझ पिल्टो भएका छन्, कति रोएका छन्, कति आउन सकेका छैनन्, त्यो हेर्ने हो भने रविले त गरेको थियो बाबु। रविले त पत्रकार गर्दाखेरि पनि रविले चाहिँ न्याय दिलाइदिएको थियो।
भनेको यहाँ चितवनकै पनि भन्नुभयो होइन, चितवनमा दुई दुई पल्ट चुनाव जिताएर पठाउनु भएको थियो होइन, अब के हुन्छ चितवनमा भन्नुहोस् त?
हजुर हेर्नुहोस् त, हेर्नुहोस् त,
चितवन त जनप्रतिनिधि विहीन भयो, अब त जनप्रतिनिधि छैन त्यहाँ।
चितवनमा अब त जति रविलाई पूर्व पश्चिम उत्तर दक्षिण सारा इत्यादि घुमाउनु घुमाइसक्यो, लतार्नु लतारिसक्यो, बान्नु बानिसक्यो, जेलमा हाल्ने हालिसक्यो। रविलाई राति राति पनि आधा रातमा मध्यरातमा आज रविले के अन्याय गरेको थियो? रविलाई घुमाउनु घुमाइसक्यो, अब उपाय लाग्दैन बाबु। अब रवि जस्ता 50 रवि जन्मिसकेका छन्। हामी यस्ता 70 वर्षको बुढीलाई त यति जोस जाँगर आएको छ भने हजुरहरूलाई आएको छैन।
अदालतले किन छोडेन जस्तो लाग्छ हजुरलाई?
अदालतले खाना पाएपछि के छोड्ने त?
अदालतमा नै खाना
ए अदालतको साँचो गाँचो नभइदिए भए त रवि उहिले छुट्ने मान्छे हो। के अन्याय छ रविको? रवि यति सच्चा मान्छे हो भन्ने कुरा त हजुरहरूलाई भित्र ज्ञान छ, तर बाहिर भन्न सक्नु भएको छैन।
भनेको आमा 84मा के हुन्छ त अब?
84मा जम्मै जम्मै रवि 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 रविलाई भन्दा बाहेक अहिले बालिनहरू हर्क सङ्पाङहरू भन्ने आउँदै गर्छन्, उनीहरू ठाउँमा जाँदै गर्छन्, तर अहिले रविलाई नै ल्याउन पर्छ।
रवि लामिछाने प्रधानमन्त्री बन्ने हुने अवस्था आउँछ? ल्याउने हो?
रविलाई ल्याउने हो।
कसरी ल्याउने हो? चार खालभित्र हुनुहुन्छ उहाँ त, अब आउने अवस्था छ अहिले तत्काल देखिएन।
त्यो चार खाल छुट्छ, चार खाल। मैले भगवान् पशुपतिनाथसँग प्रार्थना गरे पनि छु अस्ति, अहिले भगवान्सँग मैले प्रार्थना गरेको छु, अब रवि एक महिनाभित्रमा रवि निक्लिन पर्छ, निर्दोषी भएर, दोषी होइन, निर्दोषी भएर निक्लिनुपर्छ।
ए भनेको त्यो प्रार्थना गर्नुभएको छ, पशुपतिनाथले सुन्नुहुन्छ।
गरेको छु। श्री सुन्नुहुन्छ, सत्यको विजय हुन्छ, रविको सत्यको विजय हुन्छ, देखिरहनु होला।
त्यस पछाडि के हुन्छ? भागाभाग हुन्छ? पुराना दलका नेताहरूको के हुन्छ?
उनीहरूको ठाउँै छैन नि, उनीहरूको त अब बस्ने ठाउँै छैन नि। रविदेखि उनीहरू डराउनु पर्ने कारण के थियो त? रवि बाहिरै राखेर लड्न पर्थ्यो मुद्दा, यति सच्चा चाहिँ सरकार थियो भने। ल भन्नुहोस् त, बाहिर राखेर लड्ने क्षमता थिएन, रवि भाग्थ्यो।
उहाँलाई त काठमाडौँ ल्याउन पनि रोकियो भन्ने छ नि कारागारमा, किन होला आमा, के हो कारण?
रोक हो यो कारागारमा सबै उनीहरूको साँचो गाँचो, सबै उनीहरूको साँचो गाँचो, सबै उनीहरूको साटघाट भएर रविलाई चाहिँ नि अध पिल्चो पारेर रविलाई मार्न पनि सक्दैनन्। मैले त अस्ति नै भनेको छु, रविलाई मार्न पनि सक्दैनन्। रविलाई केही जानी केही भइहाल्यो भने खैरात छैन यिनीहरूको, छुनै सक्दैन, छुनै सक्दैन। श्री पशुपतिनाथसँग मैले प्रार्थना गरेको छु, मेरो युट्युब हेर्नुभयो होला पनि तपाईँहरूले, आयो होला, हेर्नुभयो होला।
हेऱ्यो आएको थियो।
श्री पशुपतिनाथले रक्षा गर्छन् तपाईँहरूको, हामी बुढाबुढीको आशीर्वाद लाग्छ। यो यिनीहरूको प्रतिशोधले गर्दाखेरि रविलाई चाहिँ नि अझ पिल्टो बनाएर मार्न पनि नसक्ने, यो अझ पिल्टो बनाएर आगामा पिल्छिया जस्तो पारेर दुःख दिने।
आमालाई अब यो आमा अहिले कपाल पनि फुलिसक्यो होइन, उमेरले अब बुढो पनि भइसक्नु भएको छ, किन रवि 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 भनेर तपाईँहरूलाई किन चाहिँ यति धेरै माया चाहिँ रवि लामिछानेको सबैलाई बच्चादेखि वृद्ध किन लाग्या हो?
पुलिसक्यो भइसक्यो। हजुरले आमा भनेर किन भन्नुभयो? त्यो भन्ने बित्तिकै मलाई माया लागिसक्यो। कारण के छ त रविको? रविले कसलाई अन्याय गरेको छ त? कसको के खाइदिएछ त? आज सहकारीको पैसा रविले एक करोड पैसा खाछ भने 20औं करोड पैसा खोइ त? ल उसले 1 करोड पैसा खायो होला रविले, मानौँ एउटा कुरो। त्यो अरू कति करोड हो बाबु, त्यो भन्न पनि मलाई राम्रोसँग आएन।
87 अर्ब
87 अर्ब, 87 अर्ब
जीवी राईसँग छ भन्ने कुरा छ।
जीवी राईसँग छ भनेका छन् कि अब यहाँ नेताहरूले खाछन् कि मालेले खाछ कि काङ्ग्रेसले खाछ कि उसले माओवादीले खाछ कि के थाहा?
तपाईँले पहिला भोट हाल्नुभयो किन आमा? यो चुनावमा त भोट हाल्नु भयो होला, कसलाई हाल्नु भएको थियो भोट चाहिँ?
किन नहाल्नु? अनि रविलाई नै हो हामीले त।
होइन, योभन्दा अगाडि काङ्ग्रेस एमाले
योभन्दा अगाडि रापा हो, किन झुटो बोल्ने हजुर?
ए हलोमा
हलोमा योभन्दा अगाडि हलोमा हालेको भोट हो, त्यहाँबाट आएर हामी ठ्याक्कै अहिले चाहिने स्वतन्त्र पार्टी रविमै आयौँ है। त्यहाँभन्दा दायाँ बायाँ छैन। तर रविलाई अन्याय परेछ। तपाईँहरू जस्ता युवकहरूले धर्म नछाडिकन सत्यता मनमा राखेर भगवान् ईश्वर सम्झेर रविको सत्यको विजय हुन्छ, देख्नुहोला। एक महिनाभित्रमा, अब एक महिनाभित्रमा रवि निर्दोषी निक्लिन सक्छ। यति कृष्णमाया थापाले यसरी भनेको थियो भन्नु होला, आउला पनि युट्युबमा पनि कतै कतै आउला। अब एक महिनाभित्रमा
यो हजुरको भविष्यवाणी हो।
भविष्यवाणी हो, भविष्यवाणी हो, लेखेर राखे हुन्छ।
यो लेखेर राखे हुन्छ, यहाँ रेकर्ड छ।
अब यिनीहरूले प्रतिशोध गरेर जालजेल गरेर फेरि अर्को मुद्दा लगाएर जाके भने त म भन्न सक्दिनँ। अब रवि एक महिनाभित्रमा निर्दोषी रवि निक्लिन पर्छ। अब चाहिँ नि यति सच्चा चाहिँ न्यायाधीश छन् भने।
हस् धन्यवाद आमा, हवस् हवस्
धन्यवाद सबैलाई, धन्यवाद है। मैले टुटफुट केही भएमा माफ गर्नु होला है।
हस् धन्यवाद आमा।